बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लासो फ्याफुल्ला, टेस्टिलेक, नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङी रङरोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयान, महायान र थेरावाद बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आजको हाम्रो विषय रहेको छ प्रज्ञापारमिता। सर्वप्रथम त म हाम्रो आज उपस्थित हुनुभइसकेको छ गुरु गुरुमालाई, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। गुरुमा हामीसँग हुनुहुन्छ अति आदरणीय श्रद्धाचार्य गुरुमा, उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार।
भवतु सर्व मङ्गलम।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो अति आदरणीय धर्मगुरु राजेन्द्र मान बज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार।
नमस्कार, नमो रत्नत्रयाय।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी हाम्रो गुरुजी र गुरुमासँग प्रज्ञापारमिताको विषयमा कुराकानी गर्नेछौँ। यदि यस विषयमा यहाँहरूको मनमा कुनै जिज्ञासा, प्रश्नहरू छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 014275376 मा फोन गरेर आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। त्यसभन्दा पहिला म हाम्रो गुरुमालाई एउटा प्रश्न राख्न चाहन्छु आजको पूर्णिमाको विषयमा। बुद्ध जीवनी सम्बन्धी आजको पूर्णिमाको महत्त्व के छ गुरुमा, बताइदिनुहोस् न।
धन्यवाद। बुद्ध जीवनी सम्बन्धी आजको पूर्णिमा सम्बन्धी के छ भने बौद्ध साहित्यमा साँच्चैकै भन्ने हो भने भगवान तथागतको बुद्ध जीवनीमा बुद्ध भइसकेपछिको कुरा लिने हो भने तथागत आफू 29 वर्षको समयमा गृह त्याग गरेर जानुभयो। अनि 6 वर्षसम्म कठोर तपस्या गर्नुभएर पछिबाट जुन बुद्ध गयामा बोधिवृक्ष मुनि उहाँले बोधिज्ञान प्राप्त गर्नुभयो। त्यसपछि उहाँ पञ्चभद्रेलाई बोध ग्रहण भइसकेपछि यता राजगृहतर्फ पुग्नुभएको थियो। 5 महिनापछि राजगृहमा पनि उहाँ बस्नुभयो। यता हुँदा हुँदा यी घटनाक्रमहरू कपिलवस्तुका राजा शुद्धोदन महाराजले आफ्नो छोरा गृहत्याग गर्नुभएकै 6 वर्ष भइसक्यो, बुद्ध भइसक्यो भन्ने सुन्नुभयो, खुसी लाग्यो। तर आफू वृद्ध भइसक्यो हुनाले छोराको मुख हेर्ने उहाँलाई इच्छा लाग्यो। अनि उहाँले छोराको मुख हेर्नुको लागि आफ्ना मन्त्रीहरूसहित 1000 सेनाहरू पठाएर छोरालाई बोलाउनु पठाउनु भयो शुद्धोदन महाराजले। तर भगवान बुद्ध यति करुणावान, यति प्रज्ञावान यस्तो थिए कि ती सेनाहरू गएर भगवान बुद्ध कहाँ पुगिसकेपछि हजुरको बुवाले शुद्धोदन महाराजले हजुरलाई निमन्त्रणा गर्न पठाउनु भएको भन्न नि सकेन उहाँहरूले। ताकि एकदम चुम्बकले ताने जस्तै तथागतको ज्ञानले, तथागतको व्यक्तित्वले, तथागतको जुन प्रभावले ती सेनाहरू सबै प्रव्रजित हुने रहेछ। यही क्रममा 9 पटकसम्म यो घटनाक्रम चल्दै चल्दै गयो। तर शुद्धोदन महाराज आफू वृद्ध अवस्था पुगेको हुनाले उहाँले चिन्तित भयो कि मैले मेरो छोराको मुख हेर्न नपाउनु हो कि क्या हो भन्ने चिन्ता परेर एक दिन कालो दाई मन्त्रीलाई बोलाएर ल तिमी गएर मेरो छोराको मलाई मुख देखाऊ भन्ने निर्देशन दिनुभयो। राजाको आज्ञा अनुसार उहाँ पनि 1000 सेना लिएर जानुभएछ। बस क्रम त उही चल्यो। त्यहाँ पुगेपछि त्यही प्रव्रजित हुने नै क्रम चल्यो। प्रव्रजित भयो। प्रव्रजित भइसकेपछि 8औं दिनपछि उक्त कालो दाईले सम्झना भयो, म त केवल प्रव्रजित हुनलाई मात्रै आएको होइन, सरकारको राजाको एउटा जिम्मेवारी लिएर आएको, गौतम बुद्धलाई आफ्नो बुवालाई छोराको मुख देखाउने म जिम्मा लिएर आएको भन्नुभएर उहाँले अब कसरी भन्ने, मैले तथागतलाई कसरी हजुरलाई कपिलवस्तु जाउँ भन्ने भन्ने अप्ठ्यारो लागेर उहाँले प्रकृतिको सुन्दरताको आधार लिएर उहाँले भन्नु जानुभयो कि तथागत कहाँ गएर, तथागत यो फागुन पूर्णिमा, फागुन महिनामा अति नै प्राकृतिक सौन्दर्य छ। यो जुन कपिलवस्तुको हरेक बाटो बाटोमा झरना, फुलको सुन्दरता, हरेकको चराचुरुङ्गीको सुन्दरता छ भनेर बयान गर्दाखेरि तथागतले बुझ्नुभयो, तिमी किन यसो भन्दाखेरि त्यतिखेर नै ऊ कालदाईले हजुरलाई हजुरको बुबाले निमन्त्रणा गर्नुभएको छ ताकि मुख हेर्न मन लाग्यो र लिएर आउनुलाई हामीले पठाउनु भएको, तर हजुरको यो जुन शिक्षाले गर्दा हामी प्रव्रजित भएँ भन्नुभएको थियो भिक्षुले। यति सुन्नु हुनासाथै हाम्रा गौतम बुद्धले एक प्रज्ञापूर्वक, श्रद्धापूर्वक, करुणापूर्वक नै बुवाको निमन्त्रणलाई स्वीकार्नुभयो। अनि त्यसले राजगृहबाट कपिलवस्तुमा जानलाई राजगृहबाट आफू भगवान तथागत सहित 2000 भिक्षुहरू यही बुद्ध फागु पूर्णिमाकै दिन प्रस्थान गर्नुभएको थियो। त्यसैले यो दिन अति महत्त्वपूर्ण छ बौद्ध जगतमा, बौद्ध साहित्यमा, बुद्ध जीवनमा महत्त्वपूर्ण छ, जहाँ करुणा मैत्रीका साथ मुख्य हाम्रो विषय आज प्रज्ञा हो। प्रज्ञापूर्वकले एक बुद्धले आफ्नो बुवाप्रति आदर गौरव गर्नुभएको देखिन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आज पूर्णिमाको विशेष दिन बुद्ध जीवनी सम्बन्धी यसबारे आजको पूर्णिमाको महत्त्व के छ भन्ने जानकारी हाम्रो गुरुमाले गराइसक्नु भएको छ। अब भने म आजको विषयतर्फ लाग्दै हाम्रो गुरुजीलाई प्रश्न राख्न चाहन्छु। गुरुजी, प्रज्ञापारमिता भनेको के हो र प्रज्ञा शब्दको पूर्णता कसरी हुन्छ, बताइदिनुहोस् न।
प्रज्ञापारमिता भनेको प्रज्ञा ज्ञानलाई पारङ्गत गरेर अगाडि बढ्नुलाई नै प्रज्ञापारमिता भनेर भन्ने गरिन्छ। अब यसको पूर्णता भनेको जुन भर्खरै गुरुमाले चाहिँ व्यक्त गर्नुभयो, फागु पूर्णिमा, जसलाई चाहिँ अझ भन्ने हो भने चन्द्रमास अनुसार यो चाहिँ चिल्लाको पूर्णिमा, चिल्ला पूर्णिमा मात्र होइन, हरेक पूर्णिमा बुद्ध जीवनीका विभिन्न घटनाक्रमसँग जोडिएको छ र यो उपाय कौशल्यताको आधारमा यो महत्त्वपूर्ण छ। अब आजको दिन भनेको जुन चाहिँ प्रवचित भइसकेपछि कालुदायी भनेर चाहिँ गुरुमाले उल्लेख गर्नुभएको भिक्षु, उहाँले चाहिँ शाक्यमुनि बुद्धलाई शुद्धोदन महाराज कहाँ चाहिँ आमन्त्रण भएको चाहिँ कुरा उल्लेख गर्नको निमित्त उता राजाज्ञा चाहिँ पालना गर्नु थियो, यता चाहिँ बुद्धको शिक्षाको पालना गर्नु थियो। राजाको आज्ञा र बुद्ध शिक्षालाई मिलाएर जुन राजगृहदेखि कपिलवस्तुसम्मको बाटोको वर्णन गर्यो, यो भनेको एउटा उपाय अपनायो, जुन उपायको कारणले उहाँले शाक्यमुनि बुद्धलाई राजदरबारमा आमन्त्रण गरेको र त्यहाँ चाहिँ भिक्षु सङ्घलाई चाहिँ शाक्यमुनि बुद्ध समेत भिक्षु सङ्घलाई राजदरबारमा चाहिँ जानको निमित्त उत्प्रेरित गर्यो। अब केले गर्यो भन्दाखेरि उपाय त अपनायो, त्यो उपाय कहाँबाट जन्मिन्छ भन्दाखेरि प्रज्ञा ज्ञानले, भित्री ज्ञानले। प्रज्ञा ज्ञान भनेको, भित्री ज्ञान भनेको कस्तो ज्ञान भन्दाखेरि प्रज्ञा यो एउटा सन्धि भएको शब्द हो। प्रज्ञाको हामीले चाहिँ नि यसलाई सन्धि विच्छेद गर्ने हो भने प्र प्लस ज्ञा प्रज्ञा हुने गर्दछ। प्र भनेको के भन्दाखेरि प्रत्यक्ष, प्रत्यक्ष भनेपछि आफैले अनुभव गरेर, आफैले चाहिँ महसुस गरेर त्यो वातावरणलाई सबै चाहिँ त्यसमा चाहिँ ज्ञानको रूपमा ढालेकोलाई प्रत्यक्ष रूपमा अनुभव अनुभूति गरेको। अनि ज्ञा भनेको ज्ञान, प्रत्यक्ष रूपमा आफैले अनुभव गरेको आधारमा कालुदायी भिक्षुले शाक्यमुनि बुद्धलाई राजगृहदेखि कपिलवस्तुसम्मको बाटोको वरिपरिको वर्णन गर्न सक्यो। यदि अर्को भरमा, सुनेको भरमा, पढेको भरमा भए कालुदाई भिक्षुले त्यति राम्रोसँग वर्णन गर्न सक्दैन थियो होला। र नसकेको खण्डमा के हुन्थ्यो, सायद हुन त शाक्यमुनि बुद्ध सम्यक सम्बुद्ध हुनुहुन्छ, उहाँलाई थाहा नभएको के पनि छैन, तर पनि उहाँको प्रयास राजदरबारमा बुद्धलाई आमन्त्रण गरेको सूचना दिने प्रयास सफल हुन सक्दैन थियो होला। तसर्थ यो प्रज्ञापारमिता भनेको कालुदाईको सफलता नै उहाँको प्रज्ञाको कारणले पारङ्गत भएर उहाँलाई दरबारमा चाहिँ शाक्यमुनि बुद्धलाई आफ्नो बुवा शुद्धोदनका आमन्त्रणको कुरा सुनाउन सक्यो र शुद्धोदन महाराजका शाक्यमुनि जानु नै प्रज्ञापारमिता पारङ्गत भएको, प्रज्ञा ज्ञानले पारङ्गत भएको। कसरी भन्दाखेरि हिजो मात्रै हामीले चाहिँ के भनेको थियौँ, उपाय कौशल्यता भनेको यही हो। त्यसकारण दश पारमितामा यो प्रज्ञापारमिता भनेको छैठौँमा पर्छ वज्रयान बौद्ध परम्परा अनुसार। यो अति महत्त्वपूर्ण एउटा तहको अन्तिम यो चाहिँ नि छैठौँ तह चाहिँ नि हो।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, प्रज्ञापारमिता भनेको के हो? हाम्रो गुरुजीले भर्खरै बताइदिनु भइसक्यो, हजुरले पनि थप जानकारी गराइदिनुहोस् न यसको बारेमा।
प्रज्ञापारमिता भनेको पारमिताको एक लेभलमा एक महत्त्वपूर्ण पारमिता हो, जुन प्रज्ञापारमिता। हुन त 10 पारमिताभित्र दान पारमिता सबभन्दा ठुलो, अनि शील पारमिता निष्क्रमण, यस्तै गरेर प्रज्ञापारमिता एक महत्त्वपूर्ण भन्नु श्रेष्ठ। यो प्रज्ञापारमिता बिना अरू पारमिता मात्रै पुरा भएर पुग्दैन। अरू पारमिताको जुन लाइनमै, अरू पारमिताको क्रममै अब अन्तिममा पुग्न प्रज्ञापारमिता नै हुनुपर्छ। बिना प्रज्ञापारमिताले पारमिता पूर्णै हुँदैन। यस्तै भने यस्तै भन्छन् तथागतले बोधिवृक्षको मुनि बोधिज्ञान प्राप्त गर्नु भइरहनु भएको बेला हैन, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म पुग्नु भएर बस यही प्रज्ञापारमिताको नै मुख्य भूमिकाबाट यो सफल भएको हो भन्ने बुझिन्छ। त्यसैले प्रज्ञापारमिता केवल तथागतलाई मात्र होइन, हामीलाई पनि चाहिन्छ, हरेक प्राणीलाई चाहिन्छ, हरेक व्यक्तिलाई चाहिन्छ। कुनै कसैले केही काम गर्न, एकजना बुवाले घरमा सञ्चालन गर्नु पर्यो, घर सञ्चालन गर्न त्यति सजिलो छैन। भनौँ भने घरको प्रधानमन्त्री उही हो हैन सपोज, अनि उसले आफ्नो छोराछोरी, नाति, आफ्नो आमा बुवा, श्रीमतीलाई सबैलाई लेभलमा राखेर उसलाई चाहिने अधिकार र कर्तव्यसहित कार्यक्रम सञ्चालन गर्न प्रज्ञापारमितापूर्वक हेर्नुपर्छ। उसले कसरी आफूले सुनेको, भनेको, गरेको कुराहरू सबै अध्ययन गरेर भित्रभित्रसम्म त्यो गरेर कसलाई के दिनुपर्छ, कसलाई के लिनुपर्छ, के को लागि, सुखीमय परिवारको लागि कसरी सुखीमय जीवन हुनुपर्छ। दर्शकवर्गहरूमा पनि आफ्नो घर सुखमय बनाउनलाई प्रज्ञापारमितापूर्वक घर सञ्चालन गर्नुभएको भए त्यहाँ कुनै पनि नराम्रो घटना हुँदैन, झगडा हुँदैन, एक आपसमा मैत्रीपूर्वक, करुणापूर्वक, श्रद्धापूर्वक नै जीवन चल्छ। त्यस्तो जहाँ यसरी चल्छ त्यहाँ सुखीमय जीवन हुन्छ। यति मात्रै होइन, कुनै पनि कार्यालय सम्हाल्न एक अधिकृतले पनि आफ्ना स्टाफहरूलाई काम अराउन करुणापूर्वक, मैत्रीपूर्वक, यी प्रज्ञापूर्वक नै चलाउनु भएकोमा त्यहाँ कुनै पनि अलमल हुँदैन, राम्रो काम हुन्छ। ताकि अफिस टाइम समयभित्र बस्नलाई उनीहरूले एक स्वर्गमा बसे जस्तै, एक आफ्नो अभिभावकको अगाडि बसे जस्तै महसुस हुन्छ। प्रज्ञापारमिताको एक महत्त्वपूर्ण भूमिका छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, 10 पारमितामा प्रज्ञापारमिताको महत्त्वलाई कसरी बुझ्न सकिन्छ, प्रकाश पारिदिनुहोस् न।
प्रज्ञापारमिताको महत्त्व मैले अघि नै भने, 10 पारमिता भनेपछि षड पारमितामा 4वटा अर्को पारमिता थपेपछि 10 पारमिता बन्छ। षड पारमिताको छैठौँ र षड पारमिताको अन्तिम भनेको प्रज्ञापारमिता। जुन प्रज्ञापारमिताको तहसम्म पुग्दाखेरि एक प्रकारले पारमिताबाट सम्पन्न भएर अग्रसर भइसकेको हुन्छ। अब अघि मैले भने प्रज्ञापारमिता भनेको प्रत्यक्ष अनुभव गरेर प्राप्त गर्ने ज्ञानको आधारमा अगाडि बढ्ने पारमिता। अब प्रत्यक्ष अनुभव कसरी प्राप्त गर्छ त भन्दाखेरि यो हाम्रो पञ्च इन्द्रिय, आँखा, नाक, जिब्रो, कान अनि छाला, स्पर्श, यसले हामीले अनुभव प्राप्त गर्छौँ। अब यो भनेपछि ज्ञान कसरी प्राप्त गर्छ भन्दाखेरि हामीले पढेर, हेरेर, देखेर, आँखाको यो चाहिँ इन्द्रियबाट यसरी हामीले ज्ञान प्राप्त गर्छौँ। अनि जिब्रोबाट हामीले मुखमा राखेर चाखेर स्वाद लिएर, त्यसै गरेर छाला स्पर्श गरेर हामीले चाहिँ ज्ञान प्राप्त गर्छौँ। कानले सुनेर ज्ञान प्राप्त गर्छौँ र नाकले सुँघेर ज्ञान प्राप्त गर्छौँ। जसलाई ज्ञान प्राप्त गरेपछि त्यो ज्ञान प्राप्त गरेको क्षणलाई हामीले ज्ञानेन्द्रिय भनेर प्रज्ञा ज्ञान प्राप्त गरेकोलाई यो पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय भएको अवस्थालाई नै प्रज्ञापारमिता भनेर भन्ने गरिन्छ। र प्रज्ञापारमिताको प्रयोग ऐकै शब्द फेरि एकपल्ट चाहिँ कालुदायी भिक्षुको कुरा लिन चाहन्छु। उपाय कौशल्यता अपनाएर राजगृहदेखि कपिलवस्तुसम्मको वर्णन गर्यो। ज्ञान त्यहाँ प्रज्ञा ज्ञानलाई उपयोग गरेर। त्यसकारणले प्रज्ञापारमिताबाट पारङ्गत हुनको निमित्त प्रज्ञोपाय, प्रज्ञा र उपायको सम्मिश्रित यो चाहिँ ज्ञानले महत्त्वपूर्ण पारङ्गत गर्नको निमित्त, यो सफल बनाउनुको निमित्त भूमिका खेल्छ। त्यसकारण वज्रयान बौद्ध धर्ममा प्रज्ञोपायको सबैभन्दा उत्कृष्ट उच्चतम महत्त्व रहेको छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, यहाँले अघि भन्नुभयो घरमा पनि हाम्रो दर्शक महानुभावहरूलाई घरमा पनि प्रज्ञापारमिताको पालना राम्रोसँग गर्न सक्यो भने जीवन शान्त र सुखमय हुन्छ भनेर। हाम्रो थेरावाद बौद्ध धर्ममा प्रज्ञापारमिताको अभ्यास कसरी गर्न सकिन्छ बताइदिनुहोस् न।
थेरवाद बुद्ध धर्ममा प्रज्ञापारमिताको प्रयोग हरेक क्षण क्षणमा भइरहेको हुन्छ, हरेक पाइला पाइलामा। अब त्यहाँ भनौँ भिक्षु सङ्घ भिक्षुणी सङ्घ भनौँ न, त्यसमा पनि एक आफ्नो तह अनुसार हुन्छ। कुनै महास्थविरहरू, कुनै श्रामणेरहरू, कुनै भिक्षुणीहरू, कुनै अनागारिकाहरू इत्यादि हुन्छन्। अनि अर्को उपासक उपासिकाहरू हुन्छन्। जस्तै हाम्रा उपासक उपासिकाहरू बिहारमा अष्टमी, पूर्णि, सङ्क्रान्ति यी महत्त्वपूर्ण दिनहरूमा पुण्य गर्नलाई आउनुहुन्छ। अब ती गृहस्थी जीवनमा भ्याए नभ्याए कहाँ आउनुहुन्छ? बिहारमा आउनुहुन्छ, आफ्नो घरको सबै कामहरू छोडेर। अनि के गर्न आउनुहुन्छ? दान गर्न आउनुहुन्छ। कसरी? श्रद्धापूर्वक। कसरी उनीहरूले दान गर्ने? मैत्रीपूर्वक, करुणापूर्वक, श्रद्धापूर्वक आउनुहुन्छ। अनि उहाँहरू आउनेहरूले आफूलाई खानालाई राख्नुपर्ने कुरो, आफ्नो परिवारलाई खुवाउनलाई राख्नुपर्ने कुरोमा पनि कटौती गरेर यो बिहारमा जानुपर्छ, यो भन्ते गुरुमाहरूलाई दान गर्नुपर्छ भनेर कटौती गरेर ल्याउनुहुन्छ, हो किन? त्यही श्रीमानले खुवाउने, बच्चालाई खुवाउने, परिवारलाई खुवाउने सबै कटौती गरेर उनीहरूको मायामा हामीलाई खानेकुरा ल्याइदिनुहुन्छ, केलाई? दान गर्नलाई। अब आउँदाखेरि कोही सन्चो नहुने, कोही सन्चो हुने, कुनै आउँदाखेरि थाकेको हुन्छ, कुनैले आफ्नो बिहारको नियम थाहा नभएको हुन्छ, कुनै आउन साथ ठसक्क बस्ने, खुट्टा दुख्ने, यता यता उनीहरूलाई ठाउँ दिनु पर्यो। बस अब बुद्ध पूजामा आउने, सपोज बुद्ध पूजामा आउने उपासक उपासिकाहरूलाई बिहारमा बसेका गुरुमाहरूले, भन्तेहरूले ए यिनीहरू त गृहस्थी परिवारबाट हाम्रो परिवारमा, बिहारको परिवारमा आउनुभयो, उनले हामीले कति श्रद्धापूर्वक र करुणापूर्वक दान गर्न आउनुभयो। अनि भन्ते गुरुमाहरूले बिहारमा उनीहरूलाई स्वागत गर्नु पर्यो, ताकि यसरी दुःख कष्ट गर्न के गर्न आउनु, उनीहरू पुण्य कमाउन आउनुभयो। नदेख्ने रूपबाट उनीहरूको एक बोधिचित्त लिएर आउनुभयो। नदेख्ने रूपबाट उनीहरूले एक घन्टालाई भने भए पनि गृह त्याग गरेर आउनुभयो। यी सबै सम्पूर्ण कुरालाई नै ती भन्ते गुरुमाहरूले उनीहरूलाई आदर गौरवपूर्वक बस्ने ठाउँ मिलाइदिने, कोही सन्चो छ भने कोही सहयोग गर्ने, अनि दान गर्न आएको बेला उनीहरूलाई सुखी होस्, निरोगी होस्, आयु आरोग्य होस् भनेर आशीर्वाद दिने। बस यही कुरामा नै प्रज्ञापारमिताको धेरै महत्त्वपूर्ण भूमिका छ। अनि त्यति मात्र होइन, बिहारमा सबै हामी ठुला साना साना तहसम्म हुन्छन्। ठुला गुरु गुरुमाहरूले साना साना गुरु गुरुमाहरूलाई नजानेको कुरा सिकाइदिने। अब हाम्रो लागि न बाउ छ, न आमा छ, न दाजुभाइ छ, न कोही छैन। त्यही गुरुहरू नै हाम्रो लागि सबैभन्दा ठुलो आरक्षक देवताहरू हो, भनौँ न हाम्रो अभिभावकहरू हो। अनि उहाँबाट हामीलाई जाने नजानेका कुराहरू प्रज्ञापूर्वक सिकाइदिनुहुन्छ, करुणापूर्वक सिकाइदिनुहुन्छ। बस यही कुराबाट नै बिहारका थेरवाद बुद्ध धर्ममा भन्ते गुरुमा र उपासक उपासिकाहरूबीच प्रज्ञा एक आपसमा सहयोगी पात्र भएर बसेको हुन्छ।
गुरुजी, हाम्रो वज्रयान बौद्ध धर्ममा प्रज्ञापारमिताको अभ्यास कसरी गर्ने गरिन्छ, यसबारे बताइदिनुहोस् न।
वज्रयान बौद्ध धर्म भनेको नै एउटा व्यावहारिक जीवनमा अभ्यस्त भएर अगाडि बढ्ने धर्म हो। अब प्रज्ञापारमिताको अभ्यास भनेको, प्रज्ञा भनेको अघि नै भने मैले प्रत्यक्ष ज्ञानको आधारमा पारङ्गत हुन गरिने प्रयासहरू। अब यसको लागि बिहानदेखि बेलुकासम्म जुन हिजो अस्तिको कार्यक्रममा नित्य पूजाको बारेमा बताएँ, त्यो सबै नै प्रज्ञापारमिताको अभ्यास हो, पहिलो कुरा। दोस्रो कुरा, वज्रयान बौद्ध धर्ममा अघि गुरुमाले चाहिँ बिहारमा दान गर्न उपासक उपासिकाहरू आउनुहुन्छ भने जस्तै प्राय चाहिँ गुरु वज्राचार्य कहाँ दान गर्न भन्दा पनि गुरु वज्राचार्यलाई आफ्नो घरमा आमन्त्रण गरेर पूजापाठ गराएर आफ्नो जिज्ञासाहरू मेटाउन यो चाहिँ कुनै चाहिँ पूजापाठको माध्यमबाट ज्ञान प्राप्त गर्न यजमानहरू आउने गर्छन्। यो बेलामा यजमानहरू कहाँ गएर गुरु वज्राचार्यले पूजापाठ सम्पन्न गर्नु पनि प्रज्ञापारमिताको अर्को पक्ष हो। पूजापाठ गरेर त्यो हरेक पूजा प्रक्रियाको अभ्यासबाट के गरेको हो, यसले के असर पार्छ, के फाइदा हुन्छ भनेर ज्ञान दिनु अर्को पाटो हो। अब गुरु वज्राचार्यको तहसम्म आउनुको निमित्त सबै त यजमान नै हो, पुद्गल प्राणी नै हो, तर त्यो तहसम्म कसरी आउँछ भन्दाखेरि प्रव्रजित हुनुपर्छ। प्रव्रजित भइसकेपछि अनि आचार्याभिषेक भनेर प्राप्त गर्छन् र आचार्याभिषेक प्राप्त गरिसकेपछि पनि अनि अर्को चाहिँ विभिन्न धर्म, यो बौद्ध धर्मका विभिन्न आयामहरू सम्बन्धी विभिन्न देवदेवता सृजना गरेको छ। त्यो देवदेवताहरूको दीक्षा प्राप्त गरेर ज्ञान प्राप्त गर्छ। गुरु स्वयंले प्रज्ञापारमिताबाट पारङ्गत हुन यो दीक्षा अभ्यासलाई ध्यान, योग, समाधि, पुरस्चरण, अनुत्तर योगबाट गरिन्छ भने यसैको आधारमा यजमानहरूलाई पूजा गर्न लगाएर, व्रत बस्न लगाएर अनि विभिन्न दान धर्महरूमा संलग्न गराएर अभ्यास गराइन्छ। अब यसरी अभ्यास गर्ने गराउने क्रममा अनि त्यो अभ्यासका तहगत ज्ञानहरू समेत गुरु वज्राचार्यले आफ्ना यजमानहरूलाई अभ्यास गराउँदै गराउँदै दिने गर्छ। एउटा उदाहरण दिन म चाहन्छु। प्राय यजमानहरूलाई असर कहिले पर्छ भन्दाखेरि त्यो यजमानको परिवारमा कोही पनि व्यक्ति दिवंगत हुनुभयो भने, आफ्नो परिवारको सदस्य एकजना गुमाएपछि त परिवारलाई आघात हुने, चोट पुग्ने त स्वाभाविक भयो। तर मृत्युलाई रोक्न त कसैले सक्दैन। मृत्यु अनित्य हो, यो चाहिँ नि के सत्य हो, मृत्यु सत्य हो। त्यसकारण मृत्यु हुन्छ जन्मिएपछि। अब मृत्यु भइसकेपछि मृत्यु संस्कार भनेर दश संस्कार विधिमा मृत्यु संस्कार यो यजमानलाई एउटा अभ्यस्त गराउने महत्त्वपूर्ण अभ्यासको रूपमा रहेको हुन्छ। के भन्दाखेरि मृत्यु भएको अब गुरु वज्राचार्यहरू स्वयंले आफ्नो परिवारमा कोही सदस्य बित्यो भने 7 दिन 8 दिनभित्र चोख्याइन्छ, अनि 3 महिना, त्यसपछि 6 महिना, 1 वर्ष र 2 वर्ष, 2 वर्षभित्रको अभ्यासबाट सम्पूर्ण रूपमा यो चोखिएको र त्यो व्यक्तिको चित्त चेतसिकताले अलग भइसकेको, मृत्यु भइसकेको भन्ने आभास हुने गर्दछ, जसलाई सायद महायानमा यो चाहिँ नि बर्डो अन्तराभव भनेर भन्ने गर्छ जस्तो लाग्छ। अब यो अवस्थामा प्राय चाहिँ मृत्यु भएका परिवारको व्यक्ति आएर अब कसैको बुवा बित्यो भने बुवाले यस्तो गर्न पाएन, उस्तो गर्न पाएन, बुवालाई कसरी तार्ने, यो भव संसारमा फेरि जन्म नपर्ने गरेर दुःखबाट कसरी तर्न लगाउने भनेर आउँछन्। अनि सबभन्दा पहिले त गुरु वज्राचार्यले विभिन्न प्रक्रियाहरू अपनाउने त छँदैछ, त्यसमा पनि एउटा उहाँले आफ्नो जीवनकालमा गर्न खोजेका कार्यहरू, राम्रा सत्कार्यहरू कुनै गर्न नपाएको छ भने त्यो सत्कार्य उहाँको इच्छा अनुसार अब छोराछोरी परिवारले पुरा गरिदियो। त्यो छोराछोरी परिवारले चाहिँ पुरा गरिदिएपछि जुन उद्देश्य लिएर गर्न नपाएको त्यो अवस्थामा चित्त भड्किन सक्छ। चित्त भड्कियो भने त्यसलाई भूत प्रेतको संज्ञा दिन्छ, वातावरण दूषित हुन्छ। अनि परिवारमा पनि के हुन्छ, मैले मेरो बुवा छँदाखेरि बुवाले गर्छु भनेको यो काम गराउन पाएन भनेर चित्त दुखाएर मन अशान्ति गरिरहन्छ। अनि छोरा नाति परिवारलाई बुवाको इच्छाअनुसारको काम गर्न नपाएको छ भने त्यो सम्पन्न गरिदियो तिमीहरूले, बुवाको चित्त भड्किँदैन भनेपछि हो र भनेर हो भनेपछि के भयो, त्यो अनुसारको दान धर्म गर्ने कि कसैलाई चन्दा दिने कि कुनै पूजा गर्ने कि कुनै स्कुल बनाउँछु भनेर बुवाले चाहिँ भनेको छ भने स्कुल बनाइदिने कि, त्यो गरेपछि के हो, बुवाले आफ्नो जीवनकालमा गर्न नपाएको कुरा गर्छु भनेको गर्न नपाएको कुरा मैले गरेँ भनेर एउटा शुद्धिकरण, चित्त शुद्धिकरण छोरा परिवारलाई हुन्छ भने, अनि बुवाको इच्छा पुरा गरेँ, अब बुवा शान्त हुनुभयो, दुःख पाउनु भव संसारमा फेरि जन्म लिँदैन भनेर यसले प्रज्ञा ज्ञान प्रत्यक्ष रूपमा अनुभव अनुभूति गराएर दिने र दिइने चाहिँ हुँदाखेरि नै वज्रयान बौद्ध परम्परामा यो प्रज्ञा ज्ञानको प्रज्ञा पारमितालाई प्रज्ञोपायबाट सफलता दिने गर्दछ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, कुनै बुद्धकालीन एउटा कथा घटनाहरू सहित प्रज्ञापारमिताको बारेमा जानकारी गराइदिनुहोस् न।
प्रज्ञापारमिताको बारेमा बुद्धकालीन घटनै भन्ने हो भने बुद्धकालीन घटनामा बुद्धसँग तथागत बुद्ध भइसकेपछि त्यतिखेर थुप्रै महासेठहरू जस्तै अनाथपिण्डक महाजन भयो, बिम्बिसार राजा भयो, अनि त्यसै गरेर थुप्रै पैसावाल मानिसहरूसँग सङ्गत उपासक उपासिकाहरू भगवान तथागतका कहाँ जान्थ्यो। अनि भगवान तथागतबाट उनीहरूलाई बुद्ध धर्म सम्बन्धी जस्तै दान, शील, करुणा, मैत्री, प्रज्ञा सम्बन्धी बस प्रवचन गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, अनि ती राजाहरूले आफ्नो देश कसरी स्वतन्त्रतापूर्वक चलाउने भन्ने आफ्नो अठोट लिनुहुन्थ्यो बुद्ध भगवानको शिक्षा अनुसार।
एक ठुलो राजा बन्ने होइन, एक असल कसरी राजा बन्ने भन्ने, ताकि जनतालाई सुख दिने। जनतालाई सुख भएपछि त्यहाँ कलह हुँदैन, क्रान्ति हुँदैन। अनि जनता किन उठ्छ र भने आफ्नो इच्छा नपुगेर विद्रोह गर्छन्, हडताल गर्छन्, जुलुस आउँछन्। तर त्यो सबै उनीहरूको स्वतन्त्रतामा अधिकार र कर्तव्य सम्पन्न छ भने आफ्नो काम गरेपछि राजालाई पनि आनन्द हुने भयो। यही क्रमअनुसार अनि एक ठाउँमा एक राजा ती कुराहरूलाई बोध गर्दा गर्दै अब त मलाई आनन्द भयो, अब म यी देशका कुराहरू सबैलाई लिएर अब त म भगवान तथागत कहाँ शिक्षा लिन, तथागत कहाँ गएर कुनै पनि आधारमा दान शील ध्यान सम्बन्धी प्रज्ञा सम्बन्धी बोध गर्न जान्छु भनेर जानुहुँदो रहेछ। तर पनि राजाको के मनमा आयो, होइन मेरो पनि आलोचना गर्नेहरू कोही छ कि भनेर खोज्दै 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 हिँड्नुभयो। त्यहाँ कतै पनि उहाँले भेट्नु भएन। यी अन्तर्गत एक तनी आफ्नो रथ चलाउँदै चलाउँदै आउनुभएको बेला एक पुल भेटाएछ। पुलको बिचमा उताबाट पनि एक रथ आइराखेको, यताबाट उता रथ गइराखेको, दुवै देशका राजाहरू रहेछ। अनि राजाहरू त अहम हुन्छ, म आइरहेछु मेरो लागि बाटो छोडिदेऊ भन्ने, अर्को राजा मेरो लागि बाटो छोड भन्ने। जस्तै हाम्रो ओभरटेक गर्छ नि, जाममा पर्छ नि, त्यो ट्राफिकले स्टप एन्ड गो भनेर साइन बोर्ड दिन्छ, त्यसै कुनै लाइट दिन्छ। त्यही अन्तर्गत नि त्यहाँ त्यो रथ गइरहेको जुन पुलमा अप्ठ्यारो भयो। अनि उनीहरूको प्रश्न भयो, न त्यहाँ ट्राफिक छ, न लाइट छ, न गो र स्टप छ, त्यहाँ केही छैन। त्यहाँ के भयो भने उनीहरूको दुवै बुद्धका शिष्यहरू भएको हुनाले एक प्रश्न उठ्यो त्यहाँ, तिम्रो राजा कतिको सदाचारी हुनुहुन्छ भनेर त्यो रथ चलाउनेसँग सोधेछ अर्कोले। अर्कोले फेरि तिम्रो राजा कतिको पारमिता पूर्ण भएको छ भनेर, अनि अर्को तिम्रो राजा कतिको दान पारमिता छ भनेर, अनि अर्कोले सोधेछ तिमी कतिको यो सहन शक्तिमा छ भनेर। अनि उनीहरूले एक क्रममा एक राजाले जवाफ दिएछ, जुन सारथीले, मेरो राजा क्रोधलाई क्रोधैले जित्ने होइन, क्रोधलाई एक सक्षमपूर्वक शान्तपूर्वक जित्ने, मेरो राजा लोभीलाई दानले जित्ने, मेरो राजा क्रान्तिलाई क्रान्तिले होइन एक क्षान्तिले जित्ने, मेरो राजा दान पारमितामा यसरी अग्रसर हुने भनेर यी कुराहरू चारवटा कुरा के बताएको थियो। अर्को राजाले उसलाई बाटो छोडिदियो। ए यो त सदाचारी रहेछ, बुद्धको शिक्षा लिनेछ, यसमा दान शील भावना प्रज्ञाहरू रहेछ भनेर जानुभएको भने एउटा मुख्य प्रमाण आजको ट्राफिक भाइहरूलाई र आजको युवावर्ग जुन ड्राइभ गर्नुहुन्छ हैन, सकेसम्म ओभरटेक गरेर जाने, सकेसम्म आफै जित्न खोज्नेहरूलाई पनि यो अति महत्त्वपूर्ण कुरा हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, 10 पारमिताको षट पारमितालाई सफल पार्न प्रज्ञापारमिताको कस्तो भूमिका रहन्छ बताइदिनुहोस् न।
10 पारमिताको प्रज्ञा, षट्पारमितामा प्रज्ञापारमिताको भूमिका 10 पारमितालाई सफल पार्न यो महत्त्वपूर्ण नै हुने गर्छ। किन भन्दाखेरि हामीले दान दियो, दान दिनु मात्रै त्यो सफलता होइन, पारङ्गत हुने होइन। दान दिने वस्तु कस्तो हुनु पर्यो? त्यो राम्रो हुनु पर्यो। दान दिएपछि मैले बढी दिएँ कि घटी दिएँ कि कसैको उसघातमा दिएँ कि भनेर सोच्नु भएन। यो भनेको ज्ञान हो, प्रत्यक्ष रूपमा आफूले अनुभव प्राप्त गर्ने ज्ञान। आफूले प्रत्यक्ष रूपमा अनुभव प्राप्त गर्ने भनेकै प्रज्ञा ज्ञान भयो। त्यसकारणले यो बुद्धकालीन समयमा पनि यस्ता ज्ञानहरू धेरै दिनुभएको थियो, प्रत्यक्ष रूपमा ज्ञान। यो 10 पारमितालाई सफल पार्नु भनेकै यो मनुष्य जीवनलाई सफल पार्नु हो। जस्तो कि अङ्गुलीमाललाई रुखको हाँगा भाँच्न लगाएर फेरि जोड भनेर भनेपछि जोड्न सकेन। कहाँ जोड्न मिल्छ त भनेपछि रुखको हाँगालाई त जोड्न सक्दैन भने आफूले नजन्माएको व्यक्तिलाई मार्न तिमीले हुन्छ त भनेर यहाँ प्रत्यक्ष रूपमा ज्ञानको संवाद गरेर त्यसपछि अङ्गुलीमाल भिक्षु बने। त्यसै गरेर जब सिद्धार्थ गौतम बुद्ध बनिसकेपछि लुम्बिनीको यात्राबाट कपिलवस्तुको भिक्षाटनमा जानुहुँदाखेरि यशोधराले गौतम पुत्र यशोधरा पुत्र राहुललाई यो भिक्षुगणको अगाडि अगाडि एकदम उज्यालो अनुहार लिएर आउने तिम्रो बाउ हो, अंश माग जाऊ भनेर भने। अब भिक्षु बनेको बुद्धसँग के अंश हुन्छ, सबै त्यागिसकेको। कसैले सोच्यो होला अब के दिएला बुद्धले भनेर। त्यो बेलामा एकदम महत्त्वपूर्ण रूपमा अंश माग्न आयो भनेर प्रज्ञा ज्ञान दियो, जसको कारणले यशोधरा र राहुल पुत्र दुवै प्रव्रजित भएर भिक्षु सङ्घमा समाहित हुन पुगे। भनेपछि यो पारमिताबाट पारङ्गत हुनु भनेको, दश पारमिताबाट पारङ्गत हुनु भनेको यो भव संसारमा हामी जन्मेर दुःख पाइरहने हुँदाखेरि फेरि फेरि जन्मनु नपर्ने गरेर यो भव संसारबाटै पार भएर जाने। भव संसारमा जन्म्यो भने त फेरि दुःख पाउँछ। त्यस कारणले दश पारमितामा प्रज्ञा पारमिता, प्रज्ञा प्रत्यक्ष ज्ञानको अनुभव र अनुभूति दिलाएपछि निक्लेश भएर काम क्रोध लोभ मोह ईर्ष्याबाट यो चाहिँ मुक्त भएर, अकुशलादि कर्मबाट मुक्त भएर कुनै पनि इच्छा नराखिकन जब कोही पनि व्यक्ति दिवंगत हुन्छ त्यो व्यक्ति फेरि जन्मिँदैन। यो जन्म नलिनुको निमित्त प्रज्ञा पारमिता कोही महत्त्वपूर्ण भूमिका रहन्छ।
भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म हाम्रो गुरुमालाई एउटा प्रश्न राख्न चाहन्छु। गुरुमा, यशोधराको जीवनीसँग प्रज्ञापारमिताको महत्त्वबारे जानकारी गराइदिनुहोस् न।
बुद्ध शासनमा, बौद्ध साहित्यमा यशोधरा एक महत्त्वपूर्ण पात्र हो। हुन त उहाँ सिद्धार्थ कुमारकी पत्नी, धर्मपत्नी हो अनि शुद्धोदन महाराजका एक बुहारी राहुल माता हुनुहुन्छ। यही क्रमबाट जब सिद्धार्थ कुमारले गृहत्याग गर्नुभयो, गृहत्यागपछि बुद्ध बनिसकेपछि कपिलवस्तु नगरमा दरबारमा भोजनको लागि आउनुभएको थियो। तथागत त्यस भोजनको लागि भिक्षुगणसहित पाल्नु हुँदाखेरि हाम्रो यो वस्त्रधारी प्रव्रजित भइसकेपछि जसले कसैले भोजन बोलाउँदाखेरि भोजन मात्रै खाएर खुरुक्क आउन मिल्दैन, त्यहाँ गएर प्रवचन गर्ने, उनीहरूको सोच अनुसार उनीहरूको साइकोलोजी बुझेर उनीहरूलाई कस्तो शिक्षा चाहिन्छ ताकि के उनीहरूलाई हामीले केही शब्द दिएर हुन्छ, प्रवचन गरेर हुन्छ, परित्राण पाठ गरेर हुन्छ, कुनै बोध गराएर हुन्छ, त्यो गर्नुपर्ने सबैको कर्तव्य हो। यो अनुसार नै तथागतले आफ्नो भोजनपछि प्रवचन सुरु गर्नुभएछ। त प्रवचनमा दरबारका सबै सदस्यहरू आइपुग्यो, तर राहुल कुमार र राहुल माता आइपुग्नु भएन। त्यहाँ भगवान तथागतको अगाडि प्रवचनको लागि पाल्नु भएन। यही कुरालाई ख्यालमा राखेर तथागतले सोच्नुभयो कि मैले यशोधरालाई राहुल कुमार सहित कोठामा छोडेर गएको हैन, छोडेर गएको भन्ने उहाँले सोच्नु भएपछि त्यही क्रममा राहुल मातालाई पनि आफ्नो छोरा र आफू कोठामा बसेर मलाई तथागतले यतिका वर्ष यस पुत्रको साथ कोठामा छोडेर जानुभएको, मैले यही दरबारमा बसेर, उहाँकै सत्यतामा बसेर, उहाँकै धर्म अनुसार अनुकरण गरेर मैले उहाँलाई, मेरो श्रीमानलाई जुन बुद्ध हुनलाई जानुभएको थियो, उसलाई बुद्ध हुनमा मैले टेवा दिएको छु भनेर उहाँलाई महसुस रहेछ। बुद्ध हुनुमा मैले टेवा दिएको छु, सहयोग गरेको छु, कुनै विरोध गरेको छैन। मैले उहाँको इज्जतमा बसेर उहाँलाई त्यस गरेको छु, उहाँलाई महत्त्व महसुस। यही क्रममा उहाँले सोच्नुभयो कि यदि तथागतले मप्रति केही माया छ भने, उहाँले मप्रति कुनै दया कृपा प्रज्ञा छ भने उहाँ आफै मेरो कोठामा आइपुग्नुहुन्छ, बुद्ध मेरो कोठामा पाल्नुहुन्छ भन्ने आशले बस्नुभएको रहेछ। यी कुरामा तथागतले बुझ्नु भएर शुद्धोदन महाराज सहित सारीपुत्र र मोग्गलायन भिक्षुहरूलाई साथमा लिनुभएर यशोधराको कोठामा पाल्नु भएको रहेछ। किन? प्रज्ञा स्वरूप, करुणा स्वरूप, मैत्री स्वरूप। मेरो श्रीमती भनेर भेट्न जानुभएको होइन, एक नारी हृदयलाई कदर गरेर, एक आमा र छोराको ममतामय प्यारमा एक जिम्मेवारी वहन गर्नुभएको महसुस गरेर उहाँ त्यस कोठामा पुग्नुभयो। एक नारी हृदयले जब आफ्नो श्रीमान भनौँ न सातौँ वर्ष, आठौँ वर्ष, 6 वर्ष, सातौँ वर्षमा भेट्न नपाएको त्यो पीडा त आफ्नैसँग होला, कहीँ पोखाउने छैन। पीडाको पोका बोकेर बसेकी त्यस यशोधराले तथागतलाई आफ्नो कोठामा दर्शन गर्न पाएपछि एक आसन दिएर उहाँले वन्दना गरेछ। वन्दनाकै क्रममा तथागतका पाउ समाएर रुनुभएछ। ताकि त्यो रुवाईको महत्त्व त्यही हो कि यहाँसम्म पनि मलाई तथागतले यति करुणा, मैत्री, प्रज्ञापूर्वक यहाँसम्म मलाई दर्शन दिन आउनुभयो, हैन? जुन मेरो साइकोलोजी बुझेर नै आउनुभयो, तथागतप्रति म कृतज्ञता, ताकि तथागतप्रति पनि म त्यति नै प्रज्ञा स्वरूप कदर गर्दैछु। यसमा तथागतले नारी हृदयले कति कदर गर्नुभएछ, नारी हृदयलाई कति महत्त्व दिनुभएछ, नारी हृदयको कुरालाई कति सम्मान दिनुभएको छ भनेर त्यही प्रज्ञाकै स्वरूपबाट भन्न सकिन्छ। बिना करुणा, मैत्री, प्रज्ञा बिना तथागत एक प्रव्रजित व्यक्ति, उहाँ त सम्यक सम्बुद्ध भइसक्नु भएको, उहाँलाई त्यसरी एक यशोधराको कोठामा गएर यशोधरा कोठासम्म पुग्नु भएर दर्शन दिने कुरा छैन। अनि जुन तथागतहरूलाई एक नारीले छुन पाउने अधिकार छैन, तर यशोधरा देवीले श्रद्धा र भक्ति र प्रज्ञापूर्वक नै उहाँका पाउ छोएर बस दर्शन गरेर आफ्नो पीडाहरू आँसुको तर्फबाट पोखाउनु भएको छ भन्ने कुरा यो बुद्ध शासनमा सत्य तथ्य रूपी घटना हो। यसैलाई नै हामी प्रज्ञापारमितापूर्वक यो घटनालाई हामी लिन सकिन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो समय सकिसकेको छ। यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा अति आदरणीय श्रद्धाचार्य गुरुमा र अति आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म धर्म संवाद कार्यक्रमको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भवतु सर्व मङ्गलम्।
भवतु
भवतु सर्व मङ्गलम्।